ओके, नमस्ते, नमस्तेका साथै हार्दिक स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा तपाईलाई र सबैजनालाई। आजको यस भिडियो मार्फत जानकारी गराउनेछु रोधिघर तथा दोहोरी साँचसँग रिलेटिभ लोगोहरू कसरी निर्माण गर्ने र विभिन्न किसिमका फोटोमा कसरी लेख्ने, कसरी फोटोहरू जोड्ने भन्ने सम्बन्धमा आज तपाईहरूलाई बोध गराउनेछु। पक्कै पनि स्वीकार्नुहोला। र त्यसभन्दा पहिले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले पक्कै पनि हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियोलाई लाइक र कमेन्ट सेयर गर्दै जानुहोला है त। र अब विषयवस्तुतिर जाउँ हामी र लोगो बनाउनुको लागि प्रयोग गरिने एउटा डिजाइनहरू सम्बन्धी जाउँ हामी। डिजाइन गुगलमा जान सक्छौँ। गुगलमा सर्च गर्नुहोस्, तपाईँ सर्टिफिकेट लोगो सर्च गर्नुहोस्। यहाँ सर्टिफिकेट लोगो मैले सर्च गरेको छु, अटोमेटिक नै यहाँ तलतिर आइसक्यो। मैले यहाँनिर चाहिँ टच गरेँ सर्टिफिकेट लोगो। तपाईँले सर्टिफिकेट लोगो भनेर भन्दाखेरि भइहाल्छ। ल हेर्नुहोस्, तपाईँलाई जस्तो सुकै चाहिन्छ यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। यहाँबाट यसो गरेर अनि यहाँबाट लिइसकेपछि तपाईँले एकदमै यसलाई सेभ गर्नुहोस्। जो तपाईँलाई मन पर्यो त्यहीलाई नै सेभ गर्नुहोस्। ल सेभ गर्नुहोस्। एउटालाई मैले यो मन पर्यो, मैले यहाँबाट यसलाई सेभ गरिहालेँ। ल भ्यू सेभ। अब यहाँ सेभ भइसक्यो। अनि बाहिर आइजानुहोस्। अब चाहिँ यहाँ सेभ भइसकेपछि बाहिर आइजानुहोस्। बाहिर आइसकेपछि तपाईँलाई पिसार्ट ओपन गर्नुहुन्छ, तब पिसार्ट पनि चाहिन्छ। यी सबै फोटोहरू एडिटिङ गर्नको लागि पिसार्टको आवश्यक पर्दछ। त्यसैले पिसार्ट भन्ने एप्स तपाईँले डाउनलोड पहिले नै गरिसक्नु भएको होला मोबाइलमा, अथवा गर्नुभएको छैन भने पुनः डाउनलोड गर्नुहोला र पिसार्ट पनि राख्नुहोला। अनि पिसार्टलाई ओपन गर्नुहोस्। अब ल हेर्नुहोस्, पिसार्टलाई ओपन गर्न बित्तिकै तपाईँको मोबाइलको होम बटन नेर प्लस लेखेको आउँछ स्टिकर, प्लसमा जानुहोस् अनि यताबाट फोटो लिनुहोस्। हेर्नुहोस्, एडिटिङ लेखेको ठाउँबाट फोटो लिनुहोस्, जो हामीले अघि गुगलबाट सेभ गरेका थियौँ है त, त्यही फोटोलाई हामी लिने गर्दछौँ। हेर्नुहोस्, यहाँ अब बायाँतिर हेर्नुहोला, मोबाइलको एडिटिङ लेखेको छ, यसमा फोटो लिनको लागि क्लिक गर्नुहोस् है त। ल हेर्नुहोस् मित्र, अहिले अब यहाँ फोटो खुलिसकेको छ। अघि हामीले सेभ गरेर आएका थियौँ गुगलबाट र यो फोटोलाई फेरि लिनुपर्ने हुन्छ हामीले बाहिर, यसमै फोटोमा टच। ल हेर्नुहोस्, अघि हामीले सेभ गरेको फोटो चाहिँ यहाँ आइपुग्यो र यसलाई अब हामीले ठिक्क लेभलको काट्नुपर्ने हुन्छ यहाँबाट, सरी यताबाट नै। ल हेर्नुहोस्, हामीले यसलाई ठिक्क साइजको गराउनको लागि यतातिर टुल्सबाट यहाँबाट काट्ने। ल हेर्नुहोस् त, यहाँबाट मैले काटेँ यो फोटोलाई, जत्रो चाहियो तपाईँलाई त्यत्रै राख्नुहोस्। यहाँबाट पनि काट्नुहोस्। अनि यहाँ माथितिर मेरा यी म्यासेजहरू आएका छन् है, यसले केही असर गर्दैन तपाईँलाई। ल हेर्नुहोस्, यहाँबाट यहाँ माथि राइट चिन्हमा टक्कै गरिदिनुहोस् अनि तपाईँको स्केल बन्यो, कत्रो चाहिएको हो त्यत्रै बन्यो होइन। अनि त्यसपछि यसमा तपाईँलाई लेख्नुपर्ने हुन्छ र लेख्नको लागि तपाईँले यहाँ जानुहोस्, यहाँ प्लस टी प्लस लेखेको छ, टेक्स्टमा जानुहोस् अनि टेक्स्टमा लेखेर केही पनि लेख्नुहोस्, तपाईँको रोधिघर दोहोरी साँचको अथवा केही पनि लेख्नुहोस्। यसो गरेर लेखिसकेपछि माथि राइट चिन्हमा जानुहोस् अनि राइट चिन्हमा गइसके तल तपाईँलाई कलर मिलाउनु पर्ने हुन्छ। कलर मिलाउनुको लागि हेर्नुहोस् यहाँ यस्तो छ। अनि कलरमा गइसकेपछि तपाईँलाई यहाँ ब्ल्याक गराउन चाहियो भने ब्ल्याक, यतातिर कस्ता अक्षर बनाउने भन्ने पनि छ है, यतातिर बायाँतिर हेर्दै गर्नुहोला। अनि यस्ता किसिमका अक्षरहरू तपाईँ राख्न सक्नुहुन्छ। अनि मैले यहाँ लिएँ यो मेन कालो अक्षरमा आयो। अनि यसलाई फेरि ब्याकग्राउन्डतिर यसको बदल्नु पर्यो भने यता जानुहोस्, हेर्नुहोस् यहाँ दायाँतिर, फेरि दायाँतिर गइसकेपछि कलरमा जानुहोस् अनि कलरमा गइसके ब्याकग्राउन्डतिर तपाईँले यस्तो राख्न पनि सक्नुहुन्छ यसका, अनि यस्ता पनि राख्न सक्नुहुन्छ। अनि यसलाई घुमाउरो पार्नुहोस्, यतातिर ब्यान्ड लेखेको छ, बायाँतिर दायाँतिर हेर्नुहोला। अनि यसलाई ब्यान्ड गर्दाखेरि यसलाई यता लियो भने यस्तो ब्यान्ड हुन्छ, यता लियो भने यस्तो ब्यान्ड हुन्छ र यस्तो ब्यान्ड गर्छन् प्राय, त्यसैले मैले यस्तै ब्यान्ड गरेर राखेँ। ल हेर्नुहोस्, यहाँ माथि ठिक लगाएँ, जस्तो कि हाम्रो रोधिघरको यो नाम मान्नुहोस् सपोजको लागि। अनि त्यसपछि तपाईँलाई यहाँभित्र खाली ठाउँ अथवा कुनै फुलहरू त्यस्ता किसिमका स्टारहरू राख्न पनि सक्नुहुन्छ। र त्यसभन्दा त्यो राख्नको लागि तपाईँले फेरि गुगलबाटै सर्च गर्नु पर्ने हुन्छ। मैले गुगलबाट सर्च गरेको छैन, एउटा सादा फोटो सिम्पली फोटो लिएँ र यसलाई काट गरेर तपाईँलाई काटकुट गरेर त्यहाँ गोलोमा राख्ने गराउँछु। हेर्नुहोस्, यस्तोबाट कटाउनु होला। अनि यहाँ कटाइसकेपछि यो गोलो गोलो आउँछ, यहाँबाट यसरी कटाइदिनुहोस्, डाइरेक्ट कटाइदिनुहोस् तपाईँ। यसो गरेर काटिसकेपछि यहाँ सेभ गरिदिनुहोस् माथि, अनि यसलाई लिएर यहाँनिर फैलाउनुहोस्। ल बढ्यो, अब चाहिँ ठुलो भयो होइन। यसलाई साइज यसो गरेर मिलाउनुहोस् अनि यहाँ तपाईँको यस्तो बन्यो। अनि यस्तो बनिसकेपछि यहाँ ठिक लगाउनुहोस् अनि तपाईँले फोटो लिनुहोस् आफ्नो। यो फोटो राख्नको लागि यहाँ यो फोटो जुनसुकै फोटो तपाईँको मनमा लाग्ने फोटो, आफूलाई मनपर्ने फोटो ल लिनुहोस्। मैले आफ्नै फोटो लिएँ। ल हेर्नुहोस्, आफ्नो फोटो यो यस्तो छ। ल यसलाई अब हामीले बर्डिङ गर्नुपर्ने हुन्छ। यसरी घुमाउनुहोस्, यहाँ तल बर्डर लेखेर आउँछ, यहाँ बर्डरमा गएर यसलाई यस्तो गर्नुहोस्, गोलो हुन्छ। अनि गोलो भइसकेपछि तपाईँलाई यतातिर स्न्याप लेखेको छ, यसमा जानुहोस्। अनि यसमा गइसकेपछि फेरि गोलाले काट्नुहोस्, यसो गर्नुहोस् अनि यस्तो गर्नुहोस् र अनि यसलाई यहाँ आइसन्छ। अनि आइसकेपछि तपाईँलाई यहाँ यस्तो भन्छ अनि टक्कै यहाँ मिलाएर तपाईँले यसो गरेर यहाँ राख्नुहोस्, सेभ गर्नुहोस्। अनि यति गरिसके पश्चात तपाईँलाई अब नाम लेख्नुपर्ने हुन्छ र नाम लेख्नेखेरि यस्तो गर्नुहोस्, यहाँ जेसुकै नाम राख्नुहोस्। मैले नाम राखिनँ किन भन्दा मेरो नाम शिवराज, तपाईँले चिनिसक्नुभएको छ। र तपाईँले यस्तो राख्नुहोस् यसमा। अनि यहाँ कलर यसरी मिलाउनुहोस्, यहाँबाट यसो गर्नुहोस्। अनि अक्षर मोटो पार्नु छ भने यताबाट जानुहोस्, यहाँ टी लेखेको ठाउँमा यस्तो गर्नुहोस्, यसलाई बढाइदिनुहोस्, यो लेखेको ठुलो लेखेको आउँछ। अनि तपाईँलाई यसो गरेर यहाँ सेभ गरिदिनुहोस्। अनि सेभ गरिसकेपछि तपाईँलाई स्टिकरहरू चाहियो भने स्टिकर तपाईँलाई जस्तो कि कस्तो स्टिकर भन्नुहुन्छ भने माइकहरू अनि जेसुकै तपाईँले स्टिकर खोज्नुहुन्छ, यतातिर यहाँ तल स्टिकर लेखेको छ, स्टिकरमा जानु गर्नुहोला स्टिकरमा। अनि त्यसपछि यहाँ माथि सर्चमा तपाईँले गर्नुहोला। जस्तो कि मैले सर्च गर्छु, तपाईँलाई अहिले माइक्रोस्कोप चाहिएका हुन्, मलाई माइकहरू चाहिएका हुन् भने माइक्रोस्कोप MICRO microscope चाहिएको भने ल हेर्नुहोस् माइक्रोस्कोप आइहाल्यो यहाँ। अनि मलाई यो माइक्रोस्कोप मन पर्यो, मैले यो लिएँ। ल हेर्नुहोस्, यस्तो गरेर यहाँ मैले यहाँनिर राखेँ अनि यसलाई ठिक गरिदिएँ। ल अनि अर्को पनि यसै गरेर तपाईँले लिन सक्नुहुन्छ। अनि यसो गरेर यो लिन सक्नुहुन्छ भने यस्ता किसिमका स्टिकरहरू यताउति तपाईँले राखेर त्यो गर्न सक्नुहुन्छ। सबैभन्दा उत्कृष्ट र राम्रो बनाउन सक्नुहुन्छ। तर त्यसभन्दा अर्को आइडिया पनि सिकाउँछु। अनि तपाईँलाई सेभ गर्ने पनि यहाँ माथि एरो चिन्ह दिएको छ, यहाँ जानुहोस्। अनि यहाँ एरो चिन्हमा गइसकेपछि तपाईँले सेभ गर्नुहोस्। तपाईँलाई गिफ्ट चाहिएको भने गिफ्टमा गर्नुहोस् त, गिफ्ट भनेपछि बुझिहाल्नुहुन्छ होला, झिम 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 चल्ने फोटा। अनि त्यसभन्दा पहिला मैले यसलाई नै डाइरेक्ट सेभ गर्न चाहेँ। अरू कुरा तपाईँले नबुझेको कुरा यो भिडियोको कमेन्ट बक्समा हेर्दै गर्नुहोला। र मैले यो सेभ टु प्राइभेट भन्ने ठाउँमा ओके गरेँ, यो सेभ भयो। अनि सेभ भइसकेपछि तपाईँलाई गिफ्टको बारेमा नि हल्का जानकारी गरिदिन्छु। ल हेर्नुहोस्, गिफ्ट गर्ने बेला यो गिफ्ट गरिदिनुहोस्। यहाँ गिफ्ट गेटिङ भयो। अब चाहिँ यहाँ चल्न सुरु हुन्छ। यो तपाईँको फोटा जो बनाउनु भयो, जसो गरेर बनाउनु भयो त्यही तरिकाले चल्छ। ल हेर्नुहोस्, जसरी मैले राखेको थिएँ त्यसै गरेर चल्यो। यसलाई पनि यसै गरेर सेभ गर्ने। र नबुझेको खण्डमा अझै पनि तपाईँलाई बुझाउने छु। पक्कै पनि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। धन्यवाद।